धेरै ठाउँमा जाँदा पनि केही नभएपछि मम्मी अन्तिममा यहाँ आउनुभएको, यहाँबाट केही हुन्छ कि भनेर।
उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने। म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले एकजना बहिनीसँग मैले पटक पटक गरेर 7 लाख रुपियाँ लिएको थिएँ। 7 लाख रुपियाँ ल्याउँदाखेरि मैले सबै गाउँघरमा सबैसँग मैले पैसा बुझाउँदाखेरि मैले जग्गा माग्दा पनि मैले पाएको छैन। नपाउँदाखेरि मैले बारम्बार जग्गा फिर्ता गर्नको लागि कुन ठाउँमा ढकिन होला ढकढकाउनलाई, कुन ठाउँको लागि मैले खोजिनँ होला त्यो ढकाउनलाई। मेरो जग्गा एकबाट अर्को व्यक्तिसँग गइसकेको रहेछ, मलाई केही थाहा थिएन। तर उहाँसँग मैले जबरजस्ती मैले केही गरेको नि छैन। मलाई घुर्की र धम्की धेरै बढी आयो, मलाई त एकदम बढी आयो। मैले पैसा तिर्दा पनि मैले जग्गा नपाउँदाखेरि बारम्बार मलाई एक्लै दुक्लै जहाँ भेट्दा पनि मलाई जतिखेर पनि बाटोमा भेट्दा तैँले के गर्न सक्छस् गर भन्ने मलाई हरेक बारम्बार टर्चरहरू आयो। मलाई मेरो टर्चरले गर्दा मेरो बालबच्चालाई धरी मलाई असर पुगेको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, त्यतिखेर खाडी मुलुकमा आउँदाखेरि कति पो हुन्छ त्यो खाडी मुलुकको सेलरी। मेरो बच्चालाई पाल्ने म बिमारी हुँदाखेरि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ। मेरो श्रीमान नेपाल आउनुभयो, कोरोनाको लकडाउनको समय थियो। मेरो परिवारलाई सबैले राखेर उहाँहरूले एकदम घुर्की र धम्की दिनुभएको थियो। घुर्की र धम्की दिँदाखेरि उहाँले मलाई घुर्की धम्कीमा कागज बनाउन लगाउनु भयो। कागज बनाउन लगाउनु भयो। त्यो कागजमा सही गर्दाखेरि उहाँले पनि जुन व्यक्तिको नाममा जग्गा छ उहाँ व्यक्तिबाट स्वयं आएर मेरो यो कागजमा पनि सही गर्नुभएको छ। उहाँको नाम मैले दिएको जग्गा दिन्छु त रसु हो, उहाँ रसुलाई दिएको मैले जग्गा रसुबाट विकास सुनारसँगको श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। म चाहिँ आफ्नो जग्गा अरूसँग गएर उनीहरूले म पैसा राखेर मजाले खाएको छन्। म एउटा हस्पिटलमा काम गरेर बच्चालाई पालेर कति हस्पिटलमा पोचा लाएर मैले बच्चा पाल्न परेको छ। बच्चालाई लिएर हस्पिटलमा पोचा लाएर खानु पर्यो, औषधि उपचार गर्नु पर्यो। मैले के गरेर कसरी भेटाउने, दुःख कष्ट त यति धेरै दिएँ, बाटो बाटोमा हिँड्दाधरि मैले सुख पाएको छैन। मेरो श्रीमान विदेशमा सुगर प्रेसरको बिमारी हुन्छ, कहाँ गएर के हुने मलाई थाहा छैन। उहाँलाई पनि धेरै टेन्सन तनाव भयो, पीडा धेरै अभावको भयो जिन्दगी। रसुबाट मैले हजारचोटि भनिसकेँ जग्गा फिर्ता गरिदिनुहोस्, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा मलाई जहाँ जान्छ जहाँ, तर म कहीँ गर्ने जग्गा फिर्ता गर्न सक्दिनँ भन्ने दिँदै दिन्न भन्छन्। जहाँ भेटे पनि घुर्की र धम्की आउँछ, जताबाट पनि घुर्की र धम्की। मलाई भन्दा नि मेरो बच्चाको लागि मैले के गर्ने? मलाई मेरो एउटा छोरा र एउटा छोरी छ, मलाई जोगाउन पनि गाह्रो भयो। मलाई त मेरो त ज्यान जतिसुकै त्यो भए पनि मेरो बच्चालाई जोगाए। हजुरसम्म म एउटा बिन्ती गर्छु, अब मेरो न्यायको लागि तपाईँहरूसँग आएको छु, मलाई छिटोभन्दा छिटो न्याय दिनु भन्न चाहन्छु। अहिले बाहिर जानुपर्छ श्रीमान, कति आधी मुटुक भएको छ उहाँको, बारम्बार कति टेन्सन छ उहाँलाई, सुगर प्रेसरको बिमारी हुनुहुन्छ उहाँ। सुगर प्रेसरको बिमारी कहाँ गएर के हुन्छ भन्ने नै थाहा छैन, डर लाग्छ केही।
अनि त्यो मान्छेहरू चाहिँ कहाँ छन् नि अहिले तपाईँको जग्गा राख्ने मान्छेहरू?
उही चितवनमा छन्,
के व्यवसाय छ उहाँहरूको?
सुन व्यवसाय गरेर बस्नुभएको छ।
त्यो अनि जग्गा चाहिँ तपाईँहरूलाई भन्दै नभनी सहकारीमा धितो राख्नुभएछ?
होइन, व्यक्तिसँग राखेको थिएँ, रसु गजमेर रसुसँग राखेको थिएँ। उसले मलाई थाहै नदिकन अर्को व्यक्तिबाट राखेर उनीहरूले सनराइज ब्याङ्कमा राखेर उनीहरूले लोन खाएर मैले हजुर
कति लाख लिनुभयो त उहाँहरूले? उहाँहरूले चाहिँ कति लाख लोन लिनुभयो तपाईँको जग्गा राखेर?
खै कति खानुपर्छ थाहा छैन,
भनेपछि जग्गा चाहिँ ब्याङ्कमा राखेको छ, तँलाई दिन्न भनेर भन्यो।
मलाई थाहा छैन। उनीहरूले लोनमा राखेर नि खानुभएको छ। अनि उहाँ त रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। विकास सुनारको नाममा जग्गा गयो, विकास सुनारले यहाँ आएर रसुकै नाममा जग्गा छ भनेर यहाँ सही गर्नुभएको छ। तर सही गर्दा आफ्नो नाममा जग्गा हुँदा पनि किन यो कागजमा रसुकै नाममा छ भनेर सही गर्नुभयो त नि यसमा आएर? कतिसम्मको मलाई फसाउनको लागि हो कि के गर्नको लागि मलाई केही थाहा छैन। म एउटा अनपढ हो, मलाई केही थाहा छैन। मेरो बच्चालाई पढाउनको लागि मैले कति दुःख गरेँ।
अब तपाईँलाई चाहिँ कस्तो न्याय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूको त्यहाँ?
मलाई जग्गा फिर्ता चाहियो।
अनि त्यहाँको स्थानीय सरकारले कुरा गर्नु भएन?
सबै ढङ्ग ढोकढोका ढकढकाएको छु मैले, कहाँ ढकाइरहेन मैले, कुन ठाउँमा गइनँ के म।
नगरपालिकाले पनि तपाईँलाई सहयोग गरेन?
मैले व्यक्ति चाहिँ यहाँ उहाँसँग राखेको थिएँ, मैले रसु भन्नेसँग राखेको थिएँ मैले। अनि उहाँबाट विकास सुनार उहाँको श्रीमती उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन कि उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन। अझै पनि उहाँले जग्गा लानुभएपछि मलाई फिर्ता गर्नुपर्छ, उल्टै खुर्की र धम्की के बढी।
तपाईँलाई कस्तो किसिमको धम्कीहरू आउँछ फोनमा चाहिँ?
फोनमा भन्दा नि जहाँ भेट्दा पनि के गर्न सक्छस् गर, तेरो पावरले गर भन्ने घुर्की र धम्की, बच्चाहरूलाई उठाइदिन्छु भन्ने हरेक कुरा के धम्की। यस्तो मानसिकमा यति असर पर्यो कि मेरो भन्न पनि सकेँ होइन कि मैले मेरो बच्चाहरूको अगाडि म कसरी भन्न सक्छु र।
चितवन कति नम्बर वडामा पर्नुहुन्छ तपाईँ?
5 नम्बर वडा।
5 नम्बर वडा।
हजुर, मैले पैसा दिँदा मलाई जग्गा फिर्ता चाहियो।
अनि
मैले बारम्बार भन्छु मलाई जग्गा फिर्ता चाहियो भनेर। मलाई घुर्की र धम्की होइन, मलाई जग्गा चाहिएको छ। मेरो बच्चालाई मैले कसरी विदेश पठाउँ, सबै भएको त्यही एउटा सम्पत्ति, त्यही पनि अब एउटा छोरालाई केही छैन मेरो। अरू सम्पत्ति भइदिएको भए नि हुन्थ्यो, त्यति एउटा सम्पत्ति, त्यति जग्गाको जमिन मेरो बाबुलाई मैले कसरी के गर्न सक्छु र त्यही एउटा। मलाई त आफ्नो नातेदार भनेर पो मैले नजिकको साथी नजिकको भएर पो मैले उहाँसँग जग्गा राखेको हो त नि। मैले बाहिरी मान्छे भएको भए मलाई त्यसरी त मैले राख्दिनँ नि। उनीहरूले पनि सहमतिमा हुन्छ जग्गा राख, ब्याङ्क जस्तै हो, पछि फिर्ता गर्छौ, तिमीले केही हुँदैन ढुक्कले राख भनेर त्यस्तो हौसला दिनुभयो मलाई। मैले हुन्छ नि त भनेर एउटा सहमतिमा राखेको जग्गा हो नि त। यसरी आज यस्तो ठाउँमा सम्म स्टेजमा पुऱ्याउँछ भने मलाई केही थाहा थिएन। आज यहाँसम्म ल्याउन बाध्य बनायो मलाई। मैले सोच्दै नसोचेको गर्न उहाँले गर्नुभयो मसँग, त्यस्तो काम गर्नुभयो मसँग। ठाउँ ठाउँमा जग्गा फिर्ता गर, यो कागजमा बनाएको पैसा रिटर्न दियो भन्छ। मैले कसरी दिने यो कागज? घुर्की र धम्कीमा बनाएको कागजको मैले पैसा कसरी दिन सक्छु उहाँलाई? यो एउटा कागज कतिसम्म मैले वाडामा पनि केही भन्नै सकिनँ, मैले वाडाहरूलाई केही भन्नै सकिनँ। उसले घुर्की र धम्कीले बनाएको भनेर मैले केही भन्न सकिनँ। मलाई दबाब, मेरो बच्चालाई केही गरिदिन्छ कि भन्ने डर लाग्यो। मेरो श्रीमान सुगर र प्रेसरको बिमारी कहीँ लड्नुहुन्छ कि, लड्नु भयो भने के गर्ने भनेर मैले केही भन्न सकिनँ। आज आएर मलाई यो स्टेजसम्म पुऱ्याउने बाध्य बनायो। मर्नु र बाँच्नुको स्टेजमा ल्याइदिएको छ मलाई। म कहाँ गएर न्याय माग्ने? म यत्रो छोराछोरीलाई मैले के दिने?
स्कुलमा धरी मैले फिस पुऱ्याउन नसकेर म आफूले ठाउँ ठाउँमा साथीहरूसँग कोहीले कोसँग त्यो पैसा मागेर मैले बुझाएको छु। मैले त्यो पैसा धरी तिर्न पाएको छैन। जग्गा फिर्ता गरिदियो, म ऋण तिर्न पऱ्यो भन्दा नि तिर्न सकेको छैन, ऋण तिर्न सकेको छैन। स्कुलमा बच्चालाई मैले कस्तो गरेर यत्रो ठुल्ठुलो भएको बच्चाहरूलाई मैले कसरी एउटा भनेको बेलामा टालो फेर्न सकेको छैन। आफूले मैले एउटा टालो लाउन सकेको थिएन। त्यो समयमा यति गाह्रो थियो। सरकारले दिएको राहत मैले खाएको थिएँ त्यतिखेर। मलाई यति धेरै दुःख थियो। मलाई राहत मैले भनेपछि म आफूलाई यति धेरै दुःख कष्ट हुर्कँदा नि मैले यति साहस दिएर बसेँ मेरो बच्चाको लागि। अनि हस्पिटलमा ड्युटी गर्न जाँदाखेरि हस्पिटलमा त्यत्रो बोझा लाएर बच्चाहरूलाई मैले पढाउनलाई म सकेँ। एउटा खाडी मुलुकमा गएको बच्चा के गरेर दिन सकिन्छ र? मलाई बच्चाको मेरो दुईवटा छोराछोरीको, मेरो दुईवटा छोराछोरीको लागि सुरक्षा चाहिन्छ। बारम्बार म बच्चा बिना म बाँच्न पनि सक्दिनँ। म कतै गएँ भने मेरो बच्चा कतिखेर आउँछ भनेर मेरो आधी मुटु हुन्छ मेरो।
7 लाख रुपियाँ ऋण लिनुभएको थियो र त्यसको ब्याज पनि बिस्तारै बिस्तारै बाबा विदेशमा हुँदाखेरि 19 19.5 लाख तिरिसक्नु भएको थियो। त्यसपछि पनि तिर्दा तिर्दा पनि उनीहरूले चाहिँ अब बन्धकी ब्याङ्कमा राख्छ भन्दाखेरि हामीसँगै राख, अनि राखेर हामीले पछि तिमीले पैसा फिर्ता गरेपछि हामी फिर्ता दिन्छौँ भनेर चाहिँ त्यसरी राख्नुभएको। तर पछि ब्याज जति तिर्दा पनि ब्याज मात्रै बढ्यो बढेको बढे गरेपछि चाहिँ मम्मीले पटक पटक गरेर चाहिँ 19.5 लाख पनि तिरिसक्नु भएको छ। त्यही पनि अझै त्यति दिएर पनि ल मेरो जग्गा फिर्ता ले भनेर भन्दाखेरि कहाँ त्यतिले हुन्छ र, अझै तिम्रो त कति बढिसक्यो कति बढिसक्यो भन्दा भन्दै कागज यतिको कागजमा पुऱ्याएर छापना लाउनु भयो। पछिल्लो समयमा फेरि लकडाउन पनि भएको थियो। त्यति बेलामा अब बाबा विदेशबाट आउनुभएको थियो, क्यान्सल उहाँको अब स्वास्थ्यमा त्यस्तै राम्रो थिएन अनि क्यान्सल आउनुभयो। उहाँको कम्पनीले पनि एक वर्षको स्यालेरी दिएको थिएन, एकदम गाह्रो समय थियो। अनि हामीले त्यति बेलामा अब घरमा बाबा हुनुहुन्थ्यो, म केही गर्न म भर्खरै पढ्दै थिएँ, भाइ पढ्दै थियो, मम्मी हस्पिटलमा काम गरेर यताउति गर्नुहुन्थ्यो। अनि अलिअलि जुगाड चल्थ्यो। त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ ब्याजहरू मम्मीले बुझाउन सक्नु भएन। त्यसपछि त झन् बढी भयो भनेर अहिले अब के गरे पनि पैसा फिर्ता चाहिँ जग्गा फिर्ता दिने कुरा गर्नु हुँदैन, यो कागजमा जति भएको पैसा र त्यसमा भएको झन् अहिलेसम्मको ब्याजसहित दिए भनेर चाहिँ धेरै तनावहरू दिनुभयो। अब म अहिले चाहिँ अलिअलि मेरो भर्खरै पढाइसक्यो, त्यति बेलामा उस भाइ मेरो भाइको स्कुलको फी, मेरो कलेजको फी पनि बुझाउन नपाएर कति व्यक्तिसँग ऋण गरेर त्यसको पनि तिर्न सकेन। मेरो बाबा भर्खरै भर्खरै जानुभयो, मेरो बाबाको उमेर 40 पनि कटिसक्यो, बल्ल बल्ल गरेर जानुभयो। अनि बाबाको अलिअलि पैसाले घरमै चलाएर अरू बाहिर बाहिर तिर्दाखेरि त्यहाँ तिर्न अलिक गाह्रै भयो। अनि अहिले माग्दाखेरि चाहिँ यो भएको पैसा र त्यसको ब्याजसहित दे भनेर भन्छन्। हाम्रो भएको जग्गा त्यति नै हो, मेरो एउटा मात्रै भाइ छ। हामीले अब त्यो जग्गा दे हामीलाई, हामी त्यही बेचेर दिन्छौँ भन्दाखेरि पहिला पैसा दे बल्ल जग्गा दिन्छौँ भन्छ। त्यो जग्गा फेरि उसको नाममा पनि उसले पनि अर्को व्यक्तिलाई दिइसकेर त्यो अर्को व्यक्तिले पनि त्यसबाट लोन निकालेर खाइसकेको रहेछ। हामीलाई त यस्तो केही थिएन, मेरो मम्मी धेरै पढेको हुनुहुन्न, यस्तो हामीलाई यस्तो कानुनको बारेमा केही पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन मम्मीलाई तनाव हुन्छ भनेर कति भन्नु भएन। पछि एकैचोटि थाहा पाउँदाखेरि मेरो मम्मीले धेरैचोटि सुसाइड एटेम्प गर्ने जस्तो पनि गर्नुभयो। एकदम।